छन त म निडर छु शत्रुहरूको अगाडि, तर अफसोस डर लाग्छ आफ्नै मित्रहरूसँग। किन निमेषभरमै नजिकिन्छन् हर कोही, जति म आफैसँग नजिक छैन? किन आफ्ना पुराना गोप्य किस्साहरू सुनाउँछन्, जहाँ मलाई किस्साका हिस्साले छुँदै छुँदैनन्? किन त्यति छिट्टै विश्वास गर्छन् जति म आफैलाई गर्दिनँ? किन आफ्ना हरेक तस्बिरभित्र मलाई अटाउँछन्, जहाँ मेरो अस्तित्व डगमगाइरहेको हुन्छ? किन मेरो अगाडि जबरजस्ती मुस्कुराउने कष्ट गर्छन्, जहाँ ती ओठहरूलाई हाँसो नै सुहाउँदैन? किन मेरो मुस्कुराइराख्ने आँखाको तारिफ गर्छन्, जसरी राजाको पालामा राजकुमारीको गरिन्थ्यो? किन मेरो अतीतबारे त्यति धेरै उत्सुक हुन्छन्, जसलाई म सुनाउनै चाहन्न? किन यात्राका हरेक उकाली ओह्रालीहरूमा लौरी बनिदिन्छन्, जहाँ म आफै हिँड्न सक्छु? म हर कोहीसँग टाढिन खोज्छु। नजिक भन्ने शब्द मबाट केही वर्ष अगाडि टाढा गइसक्यो, तर टाढिएका कुराहरू नजिक हुँदै गर्दा डर लाग्ने रहेछ। छन त म निडर छु, छन त म निडर छु, अरूको अगाडि मुस्कुराउनु अगाडि यी ओठ आफै डराउँछन्। छन त म निडर छु, अरूको अगाडि मित्रताको हात बढाउनु अगाडि यी हात आफै डराउँछन्। अरूको अगाडि राम्रो सोच्नु अगाडि यी मस्तिष्क आफै डराउँछन्। कुनै पुरुषसँग साथी साइनो लगाउनु अगाडि म भित्रको मित्रता डराउँछे। छन त म निडर छु। थाहा छ तिम्रा आँखाले मलाई राम्री देख्छन्, थाहा छ तिम्रा आँखाले मलाई राम्री देख्छन्, तर ती आँखाहरूले राम्रो साथी किन देख्दैनन्? राम्री साथीलाई जीवनसाथीसम्म सोच्नु जरुरी छ?
नमस्कार, कार्यक्रम जुरेलीको व्यवसायमा तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूमा प्रेमिल अभिवादन, साथी अरुणासँगै म सुरजको। आजको अङ्कमा हामी कवि तथा लेखक राजु झल्लुप्रसादका कविताहरू सुन्नेछौँ।
हो, आज हामी कवि तथा लेखक राजु झल्लुप्रसादका शब्दहरू सँगसँगै तपाईँहरूसँगै यात्रा गर्नेछौँ। अब हामी ढिला नगरी राजु झल्लुप्रसादका कविताहरू सुन्नतर्फ लाग्छौँ।
अवश्य।
र यो कविताको शीर्षक हो अ सिक पोइम, एउटा बिरामी कविता। म सोचिरहेछु यदि भेट भइहालेमा हाम्रो के के हुन सक्ला। म सोचिरहेछु यदि भेट भइहालेमा हाम्रो के के हुन सक्ला। म तिमीलाई एकहोरो हेरिरहन सक्छु, तिमी मलाई एक फेर पनि नहेरिदिन सक्छौ। म खुसी लुकाएर आँसु झार्न सक्छु र तिमी हाँसो लुकाएर भावुक बनिदिन सक्छौ। तिमी आफ्नो नजर यताउति बङ्ग्याउन सक्छौ र म तिमीले बङ्ग्याएको नजरतिरै आफूलाई सोझ्याउन सक्छु। हाम्रा नजरहरू एक आपसमा ठोक्किँदा हाम्रा पाइतालाहरू रोकेलान् कि नरोकेलान्? तिमी मलाई सम्झे जस्तै गरी बिर्सिदिन सक्छौ, म तिमीलाई बिर्सिए झैँ गरी सम्झिरहन सक्छु। एकअर्कासँग अन्जान बनिरहँदा हामीले फेरिरहेको सासले हामीलाई सम्झेला कि बिर्सिएला? म कुन सम्बोधनले बोलाउला तिमीलाई र तिमी के साइनो लगाएर सोध्देऊ मेरो हालखबर? हाम्रो आवाजहरू गलामै अड्किरहेको बेला धड्कनहरूले एकअर्कासँग साउती मात्रै मार्लान् कि जोड जोडले कराउलान् पनि? म कतिचोटि आउँदै नआएको खोकी ख्वाङ ख्वाङ गर्दै खोकुला र तिमी कतिचोटि नजिकैको मेडिकल या कपसिटी सम्झेल्यौ। तिमी तिम्रो ओठ चुमिरहेको कपाललाई कतिचोटि झर्को मान्दै पन्छाउल्यौ र म कतिचोटि जोड जोडले आफ्नो सास तन्काएर जागरको साथ फुफू गराउला। म सोचिरहेछु अचानक अचम्मैसँग हामी भेटिएमा हामी के के पो गरौँला। तिमी मेरो ओठमा आफ्नो गाजलको रङ खोजिरहँदा, तिमी मेरो ओठमा आफ्नो गाजलको रङ खोजिरहँदा म तिम्रो परेलामा मेरो चुम्बनको डोब खोजिरहन सक्छु। म तिम्रो रेशमी कपालमा मेरा छुटिगएका औँलाका स्पर्शहरू खोजिरहँदा तिमी मेरा औँलाका कापहरूमा अड्किगएका आफ्ना कपालका रौँहरू खोज्न सक्छौ। भेट हुनु अगाडिको कुरा भेटेर सुनाउँदा भेटपछि पनि याद रहन्छ भन्छन्। भेट हुनु अगाडिको कुरा भेटेर सुनाउँदा भेटपछि पनि याद रहन्छ भन्छन्। तिम्रो यादको नक्सा दिलको गोजीमा राखेर कहाँ कहाँ भौतारिए, म भनौँला कि नभनौँला तिमीलाई? अतीतको गोठालो बनेर सम्झनाका उराट लाग्दा फाँटहरूमा तिम्रो यादहरू चराउँदै चराउँदै हिँडेको कुरा म भनौँला कि नभनौँला तिमीलाई? हामीले कुनै समय थकाइ मारेको चौतारो मेरो यात्राको लट्ठी बनेको छ, म भन्न सकुला कि नसकुला तिमीलाई? आँसुको नदी सुकाएर मुस्कानको बगरमा पल्टिँदै हामी के के गफ गरौँला, देख्न बाँकी कुन कुन दृश्यहरू देखाउँला, सुन्न बाँकी कुन कुन आवाजहरू सुनाउला र बाँच्न बाँकी कुन कुन सपनाहरू बाँचौँला। म सोचिरहेछु यदि भेट भइहालेमा हामी दुई किनारको हामी के के गरौँला, म सोचिरहेछु। र यो कविता बिम्ब परिवर्तन गर कवि हो भन्ने शीर्षक कविता छ।
कवितामा एकै खालका बिम्बहरू आइरहेको देखेर म सन्तुष्ट छैन र मैले कविता लेखेको। र कविता यसरी सुरु हुन्छ। सिसिफस मात्रै एक्लो व्यक्ति होइन जसले पहाडको टाकुरामा ढुङ्गा अड्डाउन सकेन। सिसिफस मात्रै एक्लो व्यक्ति होइन जसले पहाडका टाकुरामा ढुङ्गा अड्डाउन सकेन। म हुँ अर्को सिसिफस, होइन भने म हुनुपर्छ। परमिथस मात्रै एक्लो व्यक्ति होइन थिएन। परमिथस मात्रै एक्लो व्यक्ति होइन थिएन जसले स्वर्गबाट आगो चोरी ल्यायो। तिमी पनि हौ अर्को परमिथस, होइन भने तिमी हुनुपर्छ। कृष्ण, बुद्ध, मोहम्मद, जिसस मात्रै एक्ला व्यक्तिहरू थिएनन्, होइनन् जो पृथ्वीको अँध्यारोमा पिलपिलाए। तिमी हौ अर्को, म हुँ अर्को, होइन भने हामी हुनुपर्छ। स्वरमा राम्रो कोइली कसले लेखेको? स्वरमा राम्रो कोइली कसले लेखेको? खोज र च्यात ती हरफहरू र नयाँ अक्षरमा लेख। कागको काँ काँ। काग कराएको तिमीलाई कठोर लाग्छ भने तिमी यो हदसम्म मुलायम बन कि कागको कठोर आवाजमा पनि जीवन्तता देख्न सक तिमी। अन्यथा कोइलीबारे मात्रै कविता लेखिरहन तिमीलाई कुनै अधिकार छैन। लालीगुराँसबारे कविता लेख, तर तिउरीबारे लेख्दिन भन्न तिमी पाउँदैनौ। लेख तिमी गङ्गा र यमुना संरक्षणका कविताहरू लेख। लेख तिमी गङ्गा र यमुना संरक्षणका कविताहरू, तर यी नदी मानव हुन् भनेर तिमी सत्ताको भाषा बोल्न पाउँदैनौ। लेख तिमी विरूपाक्षबारे कविता, तर आमाले दिशा धोइरहँदा सन्चो मानिरहेको बालकबारे पनि तिमी लेख्नुपर्छ। तर तिमी लेख्दैनौ। तर तिमी लेख्दैनौ। तिमी त्यही लेख्छौ जो तिमीलाई लेखाइन्छ। मैले थाहा पाइसकेँ, मैले थाहा पाइसकेँ तिम्रो देश महान छ, चाहे देश महानिशामा जकडिरहोस्। तिम्री आमा महान छिन्, तिम्री आमा महान छिन्, चाहे उनी जीवनभरि तिम्रै दासी भइरहन्। मैले थाहा पाइसकेँ तिम्रो प्रधानमन्त्री बाठो छ, चाहे ऊ तिमीलाई नै पङ्गु बनाइरहोस्। तिम्रो प्रेमिकाको छाती हिमाल जस्तो अग्लो छ, तिम्रो प्रेमिकाको छाती हिमाल जस्तो अग्लो छ, चाहे तिम्रै कविताको कारण उसले आफ्नो छाती छोप्दै हिँड्न परोस्। मैले थाहा पाइसकेँ तिमीले लेखिदिएर हिमालहरू अग्लिएका हुन्, तिमीले लेखिदिएर यी नदीहरू बगिरहेका छन्, तिमीले लेखिदिएर यी चराहरू उडिरहेका छन्। तिमीले लेख्दैन थियौ भने झुसलकिरा पुतली नै बन्थेन। अब त पुग्यो, अलि हुने कुरा लेख न। मलाई थाहा छ, मलाई थाहा छ, आकाश आकाश होइन, तिम्रो आमाको मजेत्रो हो, भरियाको नाङ्लो हो, किसानको थाप्लो हो, बादल बादल होइन, तिम्रो जिन्दगी हो, तिम्रो भविष्य हो, तिम्रो सपना हो। यार कति दुःख भेसाउँछौ, कति दुःख भेसाउँछौ। यदि यति दुखी नै छौ भने छोड कविता लेख्न, बन्दुक समाऊ, सत्ता अठ्याउ र मोज गर। तिमीलाई जे हो त्यो त्यही लेख्न कसले रोकेको छ? नचाहिँदा अलङ्कार र एकै बिम्ब लेख्न कसले आँट दिइरहेको छ? सगरमाथा नचढिकन सगरमाथाबारे तिमीमा यो आत्मगौरव किन? तिमीले भनेर हुन्छ, तिमीले भनेर हुन्छ, देखाउ कुन गुलाब हो जसका काँडाले तिमीलाई घोचेन। देखाउ कुन क्षितिज हो जो तिम्रो प्रेयसीको ओठको रङ जस्तो रातो छ। देखाउ कुन खरे हो जसलाई तर्दा तिम्रा बाउ पछारिएनन्। कहिले बुझ्छौ, कहिले बुझ्छौ उदाउँदो सूर्यबारे लेख्नु भनेको पृथ्वीको अर्को धरातल अँध्यारो छ भन्नु हो। म मान्दिनँ सगरमाथाको चुचुरोभन्दा अग्लो थोक अर्को कुनै छैन। म मान्दिनँ बुद्धभन्दा अहिंसा नचाहने अर्को कुनै व्यक्ति नै छैन। एउटै बिम्बलाई कति पटक लेख्छौ, एउटै सन्दर्भ स्रोतलाई कति पटक खोतल्छौ, एउटै निष्कर्षमा कति पटक पुग्छौ। पुग पुग घर गाउँ सहर बजार, डुल देश देशावर जङ्गल, खोज समुद्र गुफा। सुन कागको पनि कहाँ कहाँ, सारौँको पनि सल्याङ बल्याङ, छामी हेर खरानीको पनि तातोपन, चिप्ले किराको पनि खस्रोपन। तिमी कवि हौ भने मूर्ख बन्न पाउने छैनौ र यदि मूर्खै नै चाहन्छौ भने मूर्खको परिभाषा फेर्ने ल्याकत राख। अन्यथा एकै भाष्यमा कविता नलेख कवि हो, अन्यथा एकै बिम्बमा कविता नलेख कवि हो।
बिम्ब परिवर्तन गर कवि हो। कस्तो मिठो झटारो है। साँच्चीकै यो साहित्य भनेको चाहिँ शब्दहरूलाई पिटेर बनाएको धारिलो हतियार जस्तो लाग्छ है।
अवश्य पनि उहाँका कविताहरू सुन्दै गर्दा, उहाँका भावनाहरू सुन्दै गर्दाखेरि कहिलेकाहीँ त्यो म भित्रको म नै अगाडि आएर म आफैले हेरिरहेको छु जस्तो लाग्ने। उहाँका कविताहरू सुन्दै गर्दाखेरि चाहिँ त्यो पात्र भएर आफैमा उभिरहेको छु वा यो मेरै लागि लेखेको रहेछ भन्ने जस्तो लाग्ने। उहाँले अझ यस्तो पनि कविता लेख्नु हुँदो रहेछ। उहाँ खुब घुम्ने मान्छे हो, खुब डुल्ने मान्छे हो, होइन? उहाँले चाहिँ डुलिरहने भुलिरहने एकजना यात्री हुनुहुन्छ सृजना सिज्जू। सामाजिक सञ्जालमा उहाँ निकै चर्चित पनि हुनुहुन्छ। ठाउँ ठाउँ घुम्नुहुन्छ, हिमाल पहाड पुग्नुहुन्छ अनि ती हिमाल पहाडका दृश्यहरू हामीलाई देखाउनुहुन्छ। उहाँ सृजना सिज्जूलाई नै सम्झेर पनि राजुजीले एउटा कविता लेख्नु भएको छ, हामी त्यो सुनौँ।
हुन्छ।
यो चाहिँ मैले सिर्जना सिजु, ट्राभलर सिर्जना सिजुकोलाई सम्झिएर र उहाँको काम मन परेर लेखेको कविता छ। कविताको नाम हो कोसेली र कविता यसरी सुरु हुन्छ। हे मनमाफिक मान्छे, हे मनमाफिक मान्छे, खर्कका बिहानी पखका शीतहरू परेलीमा बटुल्नु ल्याइदिनु, हुस्सुका सेता रङहरू अङ्गालोमा बेर्नु ल्याइदिनु। ए हिँडिरहने केटी, ए हिँडिरहने केटी, हिँड्नेहरूसँग त आकाश हुन्छ ल्याइदिनु, बादल हुन्छ ल्याइदिनु, झरी हुन्छ ल्याइदिनु। हिँड्नेहरूसँग पो छाँगा जस्ता हाँसा हुन्छन् ल्याइदिनु, हिमाल जस्ता उचाइ हुन्छन् ल्याइदिनु, खोल्सा जस्ता बेग हुन्छन् ल्याइदिनु। ए पदयात्री, ए पदयात्री, तिमीले ढोगेको देउरालीको ढुङ्गो ल्याइदिनु। ए पदयात्री, तिमीले ढोगेको देउरालीको ढुङ्गो ल्याइदिनु, तिमीले नाचेको नाच ल्याइदिनु, तिमीले गाइरहेको गीत ल्याइदिनु, तिमीले फेरिरहेको श्वास ल्याइदिनु, तिमीले देखेको घाम ल्याइदिनु, तिमीले हेरिरहेको जुन ल्याइदिनु, तिमीले हिँड्दै गरेको गोरेटोहरू पनि ल्याइदिनु। ए पथिक, ए पथिक, तिम्रो सुन्निएको पैताला मिचिरहने पत्करहरू ल्याइदिनु, तिम्रो छरपष्ट कपाल बाटिरहने हावाहरू ल्याइदिनु, तिम्रो कानमा साउती गरिरहने चराका चिरबिरहरू ल्याइदिनु, तिमीलाई बाटो देखाइरहने प्याउली फुलको सुवास ल्याइदिनु। ए हिँडिरहेकी मान्छे, ए हिँडिरहेकी मान्छे, हिँड्दाखेरका मिठा खुइयाहरू ओठले टिपिदिनु ल्याइदिनु, हिँड्नेहरूलाई यात्राले बोलाइरहनेछ सुनिदिनु ल्याइदिनु। ए देश डुलिरहेकी मान्छे, ए देश डुलिरहेकी मान्छे, तिम्रो छातीमा अटेको देश ल्याइदिनु, मलाई सम्झेर यति कोसेली ल्याइदिनु। ए देश डुलिरहेकी मान्छे, तिम्रो छातीमा अटेको देश ल्याइदिनु।
राजु झल्लुप्रसाद चाहिँ विभिन्न ऐतिहासिक, पुरातात्विक एवं पर्यटकीय स्थलहरूको खोज गर्ने एकजना खोजकर्ता पनि हो।
उहाँको त्यो जुन मनगढन्ते भावनाहरू प्रष्ट देखाउने बानी झन् एकदमै मिठो। राजुजीको सँगसँगै हाम्रो पनि दुई सृजना सुनौ।
तिमीलाई पछुतो खास हुनेछ जब यादहरूको मधुमास हुनेछ, फेल हुनेछ तिम्रो धोकाधडी, मेरो साँचो प्रेम पास हुनेछ। उसको अङ्गालोमा बेरिएर जब मध्यरातमा मलाई सम्झनेछौ, उसको अङ्गालोमा बेरिएर जब मध्यरातमा मलाई सम्झनेछौ, तब ओछ्यानमा प्रेम होइन मेरो तर्कनाको त्रास हुनेछ, फेल हुनेछ तिम्रो धोकाधडी, मेरो साँचो प्रेम पास हुनेछ। त्यो दिलमा मेरै बास हुनेछ, गुमाएको प्रेमको आभास हुनेछ, नहोस् त्यस्तो प्रार्थना छ तर जरुर धोका दिनेको सत्यानाश हुनेछ।
कुनै समय थियो तिमी मलाई खुब प्रेम गर्थ्यौ। प्रेम सजिलो थियो, प्रेमिल गफहरू चाहिँदा निस्किन्थे। कल्पनामा भविष्य छर्लङ्ग देखिन्थ्यो। मायामा भविष्य देख्नु सामान्य कुरा हो, भविष्यमा तिमी देख्नु पनि सामान्य कुरा हो। तर जनाब, तिमी नदेखिने वर्तमानमा जिउन अहिले मलाई असामान्य लागिरहेछ। होइन, बुझ्छु म, तिमीलाई फुर्सद थिएन, मलाई हतार थिएन। साँच्चै हो रहेछ, प्रेम सजिलो थिएन। तर अब म हेरिरहँ, तर तिमी फर्किने बाटो मलाई थाहा नहोस्। म पर्खिरहँ, तर तिमी आउने दिन पनि मलाई थाहा नहोस्। म सम्झिरहँ, तर तिम्रा बाडुल्कीहरू मलाई थाहा नहोस्। म खोजिरहँ, तर तिमी हराएको पनि मलाई थाहा नहोस्। जसरी तिमी आउँदा मैले थाहै पाएको थिइनँ, म चाहन्छु अब तिमी गएको पनि मैले थाहै नपाऊँ।
साह्रै मिठो भावना व्यक्त गर्नुभयो अरुणा। अब हामी राजुजीको एउटा मिठो भावना सुन्छौँ, सँगै हामी पनि ओझेलमा पर्छौँ।
हुन्छ नि, हामीलाई हेरिरहनुहुने प्रिय मन, यदि तपाईँहरूका पनि कुनै साहित्यिक सृजना छन् भने तल स्क्रिनमा देखाइएको मेल एड्रेसमा पठाउन सक्नुहुनेछ। अब हामी राजुजीको सृजना सँगसँगै ओझेलमा पर्छौँ।
प्रिय पराई मान्छे, प्रिय पराई मान्छे, आज अतीतको गोठालो हुन मन लाग्यो। तिम्रो यादहरू चराउँदै चराउँदै हिँडिरहेको छु सम्झनाका उराठिला फाँटहरूमा। हिँडिरहेको छु, हिँड्दैछु बाडुल्कीको घनघोर जङ्गलहरूमा। मितिपात्रोको त्यो पवित्र तिथिमा तिमी अतिथि बनेर मेरो हृदयको बलेसीमा रुच्दै रुच्दै आइपुगेकी थियौ। बिल्डिङ घाटका लहराहरू निथ्रुक्क भिजिरहेका थिए। म भारदलीमा बसेर कालो आकाश निहालिरहेको थिएँ। काला बादलहरू ओथारो बसेका माउ कुखुरा जस्ता देखिन्थे, गमक्क फुलेका क्वाक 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 क्वाक। तर अनायासै बादल फेरि चुइयो, रोकिएको झरी फेरि पोखियो। बलिरहेको पानस मुनि रोइरहेको अँध्यारो थियो। बलिरहेको पानस मुनि रोइरहेको अँध्यारो जस्तो अँध्यारिँदै थियो दिन। एउटा कालो रङ, एउटा निस्सार चकमन्नता। र अचानक तिमीलाई देखेँ। सुनसान सडकमा तिमी बडो सतर्क भएर हिँड्दै थियौ, बडो सतर्क भएर, बडो सतर्क भएर। सडकमा व्याप्त धुमिल कुहिरोबीच पनि तिमी प्रष्ट देखिन्थ्यौ। म एकाग्र भएर तिमीलाई हेरिरहेँ, हेरिरहेँ। तिम्रो ओठमा लाली थिएन, झरीले पखालिदिएको हुँदो हो र ओठ कमाइरहेकी थियौ र सायद कतै ओत लाग्न खोज्दै थियौ। टाइट जिन्स र निलो टी सर्ट लफरक्क भिजेको थियो। झरी यस्तै छ, मनपरी गर्छ, जसमाथि जे पनि गर्छ। झरीले प्रजातान्त्रिक हमला गरेछ तिमीमाथि पनि। तिम्रो छातीको गोलाइको नाप म पहिल्याउन सकिरहेको थिइनँ। तिम्रो छातीको गोलाइको नाप म पहिल्याउन सकिरहेको थिइनँ, तर तलमाथि गरिरहेको तिम्रो छातीमा मखमली लयात्मक धुन भने व्याप्त थियो। तिमी ठ्याक्कै मेरो घरधनीको घरमुनि ओत लाग्यौ। प्रथम पटक मलाई झरीसँग रिस उठ्यो। म तल झरेँ। आशीर्वाद मुद्रामा आसनरत जस्ताको पाली मुन्याएर तिमी लगलग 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 कामिरहेकी थियौ, लगलग लगलग। प्रथम पटक हामीले एकअर्कालाई देख्यौँ। मैले आफ्नो शिर छातीतिर झारेँ र सायद तिमीले पनि त्यही गर्यौ। तिम्रो नसालु आँखाको वैशालु हेराइले हृदय ठ्याक्कै अन्धो भइदियो। हामीले फेरि शिर उठायौँ। हामीले फेरि शिर उठायौँ। प्रथम पटक हामी हाँस्यौँ। तिम्रो ओठबाट गुलाबी छाता बोकेर एउटा वैशालु मुस्कान फुत्त फुत्कियो त्यतिखेर, र त्यो हाँसो म सम्झिरहेछु यतिखेर। त्यसपछि एक एक कप झरी पियौँ हामीले बेमौसमी मौसमको वर्षादी क्याफेमा। कुहिरोले बाक्लो कम्बल ओढाउँदै गयो यो सहरलाई। हामी दुवै मौन चुपचाप रहिरह्यौँ, मौन चुपचाप, चुपचाप मौन। एक टुक्रा कालो साँझ अलिक बेरपछि विन्ड प्रुफ ज्याकेट लगाएर आइपुग्यो हामी बिच। तिमी थोरै लाज मान्दै र अलि धेरै मुस्कुराउँदै ऊ परको मोडदेखि उतै मोडियौ। र वसन्तको एक साँझ सहरमा हालसालै वसन्त गुल्जार भएको थियो। एउटा बाल्यकालीन सम्झनाले न्याकिएर बसिरहेको थिएँ म। मङ्सिरमा धान भित्र्याएपछि धानको पाजाहरूमा कुर्कुच्चा धसेर बाख्रालाई त्यतै हुँदै छोडिदिएर बाख्रा डुलाइरहेका दिनहरूको सम्झना गरिरहेको थिएँ। धान भित्र्याएपछि खाली भएको खेतमा बाख्रा चरिरहँदा हामीहरू भने छाडिएका धानहरू सँगाल्ने गर्थ्यौँ। धान उठाउँदा यसै छाडिएका धानका दानाहरू कसले धेरै सँगाल्ने भनेर हामी गोठालो दौतारीहरूबीच प्रतिस्पर्धा हुन्थ्यो, मस्त भिडन्त हुन्थ्यो। र त्यसरी सँगालिएका धानहरू चामल बनाएर बिहानै वनभोज खान जाने गरिन्थ्यो र दिनभर झुम्ने गरिन्थ्यो। वसन्तको सुस्वागतमा यसरी जुट्दा उदुम मजा आउँथ्यो। यस प्रकारको स्वागतको सत्कारले वसन्त नै टुवा पर्थ्यो। वसन्तकालीन ती दिनहरूलाई सम्झिँदै गर्दा कालो मफलर उडेर आइपुग्यो उसै गरी एक टुक्रा अँध्यारो। सहरमा मड्का चिया पसलहरू धमाधम खुलिरहेका थिए र हामी दुवै मड्का चियाका पारखी थियौँ र त हामीले मड्का चिया खान भेट्ने टुङ्गो गरेका थियौँ। र हामी सहरको साँघुरो गल्लीमा थियौँ। तिमीले भन्यौ अग्ला अग्ला घर बनाएर तिम्रा सहरका मान्छेहरूले यो आकाश घटाइरहेछन्, मलाई यो कुरा कति मन पर्दैन। अग्ला अग्ला घर बनाएर तिम्रा सहरका मान्छेहरूले आकाश घटाइरहेछन्। म बोल्न मात्रै केलाएको थिएँ, ठुलो मेघगर्जनसहितको हाहुरी मडारियो। लाग्यो शताब्दीौँदेखिको बाक्लो हुरी एकसाथ मडारिँदैछ र वसन्तलाई विधवा बनाएरै छाड्नेछ। हाम्रो नजिकै कुनै नेवारी खाजाघर थियो र हामी अत्तालिँदै त्यहीँ छिर्यौँ र नेवा ऐला घुर्कायौँ। मैले भने जिन्दगी भट्टी हो, हामी जड्या हौँ, अतीत जाँड हो, भविष्य रित्तो प्याला हो। ए अँ, वर्तमान चाहिँ माथि रहनु हो, तिमीले भन्यौ। हामी दुवैले सँगसँगै भन्यौँ चियर्स। त्यसपछि हामी दुवै जोड जोडले हाँस्यौँ। हामी घन्टौँ एकअर्कामा यसै गरी हरायौँ। हामी घन्टौँ एकअर्काको पोल्टोमा गुडुल्कियौँ र गुडुल्किरह्यौँ। अर्को कुनै बिहान आर्यघाट। हाम्रा जिन्दगीका पाइतालाहरू मृत्यु कुल्चँदै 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 घाटतिर बरालिरहेका थिए। घाट एक सुन्दर पवनभूमि हो जहाँ कोमामा गएको हुन्छ जिन्दगीको भीषण भुस्याहा जिउँदोपन। मेरो कुरालाई बहुत चासो दिँदै तिमीले भन्यौ, मलाई त लाग्छ मृत्यु भनेको न्यायाधीश हो जसले जन्मकैदको सजाय सुनाएको छ यो जिन्दगीलाई। म पारिपट्टि बलिरहेको चिताहरू हेर्दै एकाएक चुप भएँ। पारिपट्टि बलिरहेको चिताहरू हेर्दै तिमी मेरो काँध थपथपाउँदै बोल्न थाल्यौ, जिन्दगीको शत्रु नै सास हो यार। सासले निम्त्याएको बकवास आशले गर्दा मान्छे हताश हुन्छ, दौडिन्छ कहीँ पुग्दैन, हेर्छ केही देख्दैन, खान्छ कहिले अगाउँदैन, खोज्छ केही भेट्दैन। म जुरुक्क उठेर तिमीलाई आफूतिर तान्दै भने, साँच्चै सासको इतिहास पर्दाफास नगरी भएन। छ्या फोहोरी बिजायो। म खिस्सा हाँसेँ, मुखको सुपारी पनि ननिकालिकन तिमीलाई किस गर्न पुगेछु। र यसरी अतिथि बनेर मेरो दिलको डेरामुनि ओत लाग्न आइपुगेकी तिमी यसै गरी बिस्तारै घरधनी बन्दै गयौ। एक रात तिम्रो आवाज एकदमै मलिन सुनिन्थ्यो फोनमा। आफ्नो घाँटीमा बेरिएका यी कपालका रौँहरू फाँसीको तख्ता जस्तो लागिरहेको छ यार, मलाई थाहा छैन म के गरौँ। तिम्रो फोनले म निस्तब्ध भएँ। तिम्रो आवाज फेरि आयो, घन्टाघर आज रानी पोखरीमा हाम फालेर मर्नेवाला छ रे, जाउँ हिँडे हेर्न। मेरो हृदय निसासियो, सास ढुक्क फुल्यो। हत्त नपत्त यति भन्न पुगेछु, रानी पोखरीमा पानी कहाँ छ? आत्महत्या गर्न पानी कहाँ चाहिन्छ? कहानी भइपुग्छ। त्यसपछि तिमी जोड जोडले हाँस्यौ। मेरो एक्कासी कन्सर्ट तातियो, रिसाएर फोन राखिदिएँ। मधुरो घाम लागेको दिनको दिउँसो, पुसको महिना थियो। म छतमा उक्लेर रोबर्ट एम पिर्सिकको Zen and the Art of Motorcycle Maintenance भन्ने किताब पढिरहेको थिएँ। अकस्मात आएको तिम्रो फोनले मलाई विक्षिप्त पारिदियो। हेलो छापामार, अन्डरग्राउन्ड छिरेको कति दिन भयो, मलाई भेट्नु पर्दैन, खुरुक्क आउने यहाँ। हँ, के कहाँ खुरुक्क आऊ। तिमी ब्ल्याक कफी पिइरहेकी रहेछौ। नजिकै गएर भने आफू जस्तै कफी मगाइछौ त।
मैले यति मात्र के भन्न भ्याएको थिएँ, तिमीले मेरो ढाडमा अक्षर बाङ्गिएको अस्तव्यस्त हस्ताक्षर गर्यौ। गुण झरेर बौलाएकी चरी जस्तै भएकी रहेछौ। एक महिना भयो अघि तिमी चुप थियौ रिसले। यो एक महिना म आफ्नै काममा अल्झेर तिमीसम्म आइपुग्न सकिरहेको थिइनँ। अहिले त आएँ नि। तिमी अझै पनि चुप थियौ रिसले। र के बोलौँ के बोलौँको मनस्थितिमा मैले पनि कालो कफी नै मागेँ। कफीको अर्डर आयो। आइपुगेको कफी तिमीले आफूतिर सार्यौ। मलाई कफी नपिकन स्वादिलो लाग्यो र भन्न थाल्यौ, कहिलेकाहीँ तिमी मेरो सम्झनामा आउन भुलिदिन्छौ अनि लाग्छ तिम्रा ती बाडुल्कीहरू पनि रक्सी पिएर कतै बरालिरहेका छन् कि। तिमी त सम्झिन्नौ सम्झिन्नौ, तिम्रा सम्झनाहरूले पनि मलाई सम्झिन छोडे। मलाई तिम्रा ती वचनहरू साह्रै तिता लागेका थिए त्यो दिन। र म भन्दै थिएँ, जब जब तिमी मलाई भेट्न निम्त्याउँछौ म बडो बेगले तिमीसम्म आइपुग्छु। जब आइपुग्छु आफ्नो गति बिर्सिन्छु, आफ्नो स्वभाव बिर्सिन्छु, नदी हुत्तिँदै समुद्रसम्म पुगे जस्तै। तिमी मेरो आवाजले केही सतर्क भयौ। तिम्रो ओठमा त्यो बेला एउटा गुलाबी मुस्कान चिप्लिरहेको थियो। तिमी अझै भन्दै थियौ, जिन्दगी फुल रहेछ यार, भमराहरूलाई रसपान, पुतलीहरूलाई सौन्दर्य र यी काँडाहरूलाई झन्झट। तिमी फेरि भन्दै थियौ, जिन्दगी फुल रहेछ यार, भमराहरूलाई रसपान, पुतलीहरूलाई सौन्दर्य र काँडाहरूलाई झन्झट। त्यस भेटमा तिमी अर्कै थियौ। कस्ता कस्ता अडमिल्दा शब्दहरूको सहायताले वाक्य गठन गरिरहेकी थियौ। फेरि भन्दै थियौ, सपना भनेको दुई आँखाको गल्ती रहेछ। मैले फेरि आज अर्को गल्ती गरेँ। तिम्रो कुनै पनि कुराहरू म बुझिरहेको थिइनँ। अचानक आँसुले भिजायो आफ्नो अनुहार र म बोल्न पनि सकिरहेको थिइनँ। तिमी एक्लै चाहिँदा नचाहिँदा सबै सबै कुराहरू बोलिरहेकी थियौ। हिउँदकै महिना भए पनि त्यस दिन झरी परेको मलाई याद छ र यो पनि याद छ कि हामी त्यहाँबाट निस्केपछि झरी पर्न सुरु भएको थियो र म ओत खोज्न थालेँ। तिमी त्यहीँ स्थिर उभिरह्यौ। मैले तानेर तिमीलाई आफू भएतिर ल्याएँ, तर तिम्रो मुहारमा झरी परिरहेको थियो त्यो क्षण। म चुकचुक आएँ, ज्या एउटा छाता पनि बोकिएन यार। जिन्दगी झरी हो, ओत खोज्नु हाम्रो दायित्व हो, तर छाता कहिल्यै नबोक्नु। किन के भनिरहेछौ? छत र छाताले मान्छेलाई बन्दी बनाउँछ। मान्छे त खुल्ला हुनुपर्छ। जिन्दगी मन्दिर जस्तो भिडभाडमय हुनु हुँदैन, जिन्दगी त घाट जस्तो सुनसान हुनुपर्छ। तिमी यसो भन्दै पुनः रुच्न झरीमा आउन थाल्यौ। मेरो केही चलेन। अन्तत म पनि रुच्दिएँ। छुट्टिँदा तिमी भन्दै थियौ, ढिलो हिँड्न पनि जानेको छ, छिटो छुटिन पनि जानेको छ, यो समय भर्सटाइल छ। किन? घडी हेर्दै तिमीले भन्यौ, तिमीलाई पर्खिँदा समय ढिलो हिँडिदिन्छ, तिमीसँग हुँदा समय चाँडै दौडिदिन्छ, समय भर्सटाइल छ। त्यसपछि र हामी छुट्टियौँ। भन्नुपर्ने धेरै कुरा थियो तिमीलाई, तिमी हतारमा थियौ र तिमीले किन भेट्न बोलायौ त्यो पनि त भनिनौ। धेरै अघि हामी अपरिचित थियौँ र धेरै भएको छैन हामीले एकअर्कालाई चिन्न छोडेको। जसरी जाडोले कठ्याङ्ग्रिएको सडक बालक ज्वरो आउँदा खुसी हुन्छ, उसै गरी तिम्रो सम्झनाहरूले कठ्याङ्ग्रिँदा पनि म खुसी हुन्छु। आजभोलि म कहाँ पुग्छु, के गर्छु, म थाहा पाउँदिनँ। मेरो बिहानले बताउनै सक्दैन मेरो साँझको ठेगाना। आजभोलि म कहाँ पुग्छु, के गर्छु, म थाहा पाउँदिनँ। मेरो बिहानले बताउनै सक्दैन मेरो साँझको ठेगाना। तर जब रात पर्छ हृदय युद्धभूमि बनिदिन्छ, जहाँ तिम्रा याद र मेरा धड्कनहरू लड्न सुरु गर्छन्। प्रिय पराई मान्छे, लाग्छ तिमी लुतो हौ। प्रिय पराई मान्छे, लाग्छ तिमी लुतो हौ, मेरो हृदयमा सल्किएको। चिलाइरहन्छ कन्याइरहन्छु, चिलाइरहन्छ कन्याइरहन्छु, कहिल्यै निको हुन्न, झन्झन झन्झन बढ्दै जान्छ। के तिमीलाई बिर्सन सम्भव छैन? याद याद, उफ, यो बडो पीडादायी कुरा रहेछ। याद आउन सम्झिने कोही हुनुपर्छ या कोही सम्झिदिने हुनुपर्छ? या सम्झिरहेकाहरूले बिर्सिदिँदा बाडुली लाग्छ या बिर्सिएकाहरूले सम्झिरहँदा बाडुली लाग्छ? मलाई थाहा छैन। हुन त कसैले सम्झिदिँदा मात्रै कहाँ, कसैलाई सम्झिरहँदा पनि बाडुली लाग्दो हो। आजभोलि मेरो अनुहार रहस्यमय कर्कलाको पात बनेको छ। आजभोलि मेरो अनुहार रहस्यमय कर्कलाको पात बनेको छ, जहाँ आँसु बाहेक केही पनि अडिन मान्दैन। खोला खोला पैताला घोडा भएर आउँछ, बाढी टाउको टाउको भएर आउँछ। प्रिय पराई मान्छे, आजभोलि पनि यो सहरमा झरी पर्छ। आजभोलि पनि त्यो झरीमा म एक्लै रुच्छु। यादको झरीमा तिम्रो गल्लीतिर हिँडिरहँदा आँसुका दहमा नुहाएका यी आँखाहरूले छाता बोक्नुपर्छ भनेर कहिल्यै सम्झिएनन्। काला बादल र तिम्रा यादहरू दुवै छातै नबोकी आइपुग्छन् मेरो हृदयको बलेसीसम्म, अनि मलाई घुमाउन लैजान्छन् ती पुराना ठाउँहरूमा जहाँ हामी भेट्ने गर्थ्यौँ, रुझ्ने गर्थ्यौँ, रुझिरहने गर्थ्यौँ र ओत लाग्ने गर्थ्यौँ। आजभोलि आँखा उभानो बनाएर ती ठाउँहरूमा पुग्ने गर्छु जहाँ प्रेमको झरीले हामी निथ्रुक्क भिज्ने गर्थ्यौँ। तर तिमीलाई थाहा होला नहोला, आँखा उभानो हुनेहरूको दिल खुबै रुझेको हुन्छ, खुबै भिजेको हुन्छ। तिमी भन्थ्यौ सपना दुई आँखाको गल्ती हो। होइन, अतीत, वर्तमान र भविष्यको सामूहिक बलात्कार हो सपना। म सपना नदेख्ने गल्ती गर्न सक्दिनँ। प्रेम जैविक ड्रग्स हो, विशुद्ध अर्गानिक, नसालु। मलाई यसको नसामा हराउन देऊ। म मान्छु तिमी मेरो भइरहनु पर्दैन अब। म मान्छु तिमी मेरो भइरहनु पर्दैन अब। हाम्रो भेट भइरहनु पनि जरुरी छैन। बस म खुट्टा बनी आउँदा तिमी ठेस बनेर आइदिए पुग्छ। उफ, लेख्छु भनेको त घाउ न हो, लेखिरहँदा कोट्याइरहे जस्तो हुँदो रहेछ।
प्रिय पराई मान्छे, तिमी कुनै पराई हृदयको पाण्डुलिपि बनेको खबर साँचो हो? प्रिय पराई मान्छे, तिमी कुनै पराई हृदयको पाण्डुलिपि बनेको खबर साँचो हो? यदि हो भने म विस्मयादि बोधक चिन्हले भरिएको अप्रकाशित कविता जस्तै भएको कुरा पनि साँचो हो। तिमीलाई नयाँ जीवनको शुभकामना छ। अन्त्यमा यतिखेर पनि झरी परिरहेको छ। म बार्दलीमै छु। बिल्डिङ घाटका लहराहरू उसै गरी भिजिरहेका छन्, रुझिरहेका छन्। तर यतिखेर म नितान्त झरी परेको दिनको सूर्यमुखी फुल जस्तो भएको छु। आज फेरि पनि तिम्रो प्रेम शीत बनेर चुइयो मेरो हृदयको बलेसी छेउ। डायरी निकाले अनायासै केही लेख्न मन भएर आयो। खाली पानालाई हेरिरहेछ कलमको निब, कलमको निबको टुप्पोलाई हेरिरहेछ खाली पाना। आह, क्या मिठो अन्दाज, क्या प्रेम। म तिमीलाई प्रेम पत्र लेख्न चाहन्थेँ। कापी र कलमको प्रेम हेरेर अगाएँ। तिम्रो जिन्दगीको अप्रिय पात्र म।